सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईँले हेर्न सक्नुहुन्छ जाडो बढेसँगै गरिब असहाय व्यक्तिहरूलाई न्यानो कपडा प्रदान गर्नको लागि बास नेपाल बर्दिया शाखाले कपडा बैंक सञ्चालन गरिरहेको छ, जसमा आजदेखि कपडा सङ्कलन अभियान सुरु गरेको छ, जुन सङ्कलन केन्द्र गुलरिया 5 मतंगी चौकमा रहेको छ। त्यसै गरी यहाँ कपडा सङ्कलन भइसकेपछि केही दिनमा हाम्रो राधाङ्गी चौकमा कपडा बैंकको स्टल राख्नेछ र त्यहाँ असहाय व्यक्तिहरू जोसँग कपडा छैन उहाँ आएर यस्तो जाडोमा न्यानो कपडा लिएर आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ। त्यसै गरी यो अभियानलाई सफल पार्नको लागि आर्थिक सहयोगको पनि आवश्यकता छ। आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ, जसको लागि क्युआर कोड राखेको छ। तपाईँले आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कपडा सङ्कलन हुन पनि सुरु भइसकेको छ। हाम्रो आदरणीय दाई, जय हरियालीका अभियन्ता देवकमल पौडेलज्यूले कपडा ल्याइसक्नु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँसँग भएका कपडाहरू पनि ल्याउँदै गर्नुहोला। यहाँ सङ्कलन भइसके पछाडि हामी स्टल राख्ने र त्यो वितरण गर्नेछौँ। त्यसै गरी यहाँ गुलरियावासीका कपडा व्यापारीहरूसँग विनम्र अनुरोध छ कि तपाईँहरू पनि सक्दो यसमा सहयोग गर्नुहोला, हातेमालो गर्नुहोला। आउनुहोस् सबैजना मिली यस्तो मानवीय कार्यमा हातेमालो गरौँ, आफ्नो जीवन कमाइको केही अंश समाज सेवाको लागि दान गरौँ। हस्, धन्यवाद।
त्यसै गरी हाम्रो अनुरोध चाहिँ के छ भने लगाउन मिल्ने लायकका कपडाहरू चाहिँ यहाँहरूले हामीलाई उपलब्ध गराइदिनु होला। च्यातिएका, प्वाल परेका, जसलाई चाहिँ प्रयोग गर्न नसकिने खालका, त्यो यहाँहरूसँग छ भने पनि कृपया त्यस्तो खाललाई चाहिँ त्यो बनाएर मात्र ल्याइदिनु होला। हामीले यहाँ ल्याएर पनि फिर्ता गर्नुपर्ने कन्डिसन चाहिँ त्यस्तो खालको नआओस्, त्यसको लागि हामी अनुरोध गर्दछौँ। र यो हामी सबैको अभियान हो। यो एउटा मानवीय कार्यमा सबैजनालाई हातेमालो गर्नको लागि म हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। कृपया यो अभियानमा जोडिनको लागि पुनः पनि अनुरोध गर्दछु। Thank you.
चिसो मौसमलाई लक्षित गरेर न्यानो कपडाहरू, ज्याकेट, जुत्ता, चप्पलहरू लगायत तातो कपडाहरू चाहिँ तपाईँहरू सबैले अहिलेको समयमा चाहिँ तातो कपडाहरू, न्यानो कपडाहरू ल्याउनु होला।
कपडा सङ्कलन केन्द्र चाहिँ यहाँ राखेका छौँ। यो चाहिँ हाम्रो बसिर धोबी, जसले चाहिँ प्रेसको चाहिँ आइरनको चाहिँ पसल गर्नुभएको छ, उहाँको पसलमा चाहिँ हामीले यो सङ्कलन केन्द्र राखेका छौँ। म सम्पूर्ण गुलरियावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के अनुरोध गर्छु भने, जुन कपडा तपाईँको घरमा प्रयोगविहीन छ, जो तपाईँले प्रयोग गर्न नमिल्ने खालको कपडाहरू छ, त्यस्तो कपडाहरू यहाँ यो मातङ्गी देवी चोकमा बसिर धोबीको चाहिँ यो पसलमा हामीले सङ्कलन केन्द्र राखेका छौँ। यहाँ ल्याएर तपाईँहरूलाई राखिदिनको लागि हामी अनुरोध गर्दछौँ। जे जस्तो कपडा यहाँहरूसँग छ ल्याइदिनु होला। जय बास, जय सुशासन, जय हरियाली।